हरि ओम। विश्वकै प्रसिद्ध आदिप्रयाग देवघाट धाममा स्थित हरिहर सन्यास आश्रमद्वारा सञ्चालित सामाजिक सञ्जाल युट्युब च्यानल तथा फेसबुक पेजबाट हजुरहरू जीवनोपयोगी कहानी सुनिरहनु भएको छ। आज म सानो दृष्टान्तलाई लिएर आएको छु। हामीहरूलाई थाहा नै छ, व्यक्तिको इच्छा कहिल्यै पनि तृप्त हुँदैन। जति सुविधा प्राप्त भए तापनि, जति साधन प्राप्त भए तापनि कमी नै हुन्छ। यो पुगेन, यो पुगेन। 10 रुपियाँ भएको व्यक्तिले 100 को चाहना गर्छ, 100 रुपियाँको चाहना गर्छ। 100 रुपियाँ भएको व्यक्तिले 1000 को इच्छा गर्छ, 1000 भएको व्यक्तिले 10,000 को इच्छा गर्छ, 10,000 भएको व्यक्तिले लाखको इच्छा गर्छ। त्यस्तै गरी इच्छाहरू बढ्दै जान्छन्, करोडौंको इच्छा जति भए तापनि धनहरूबाट, भौतिक साधनहरूबाट व्यक्ति अत्यन्त सम्पन्न भएर राजा जस्तो भए तापनि त्यो व्यक्तिलाई कहिले पनि वस्तुहरूले सन्तोष दिलाउन सक्दैन। त्यसकारणले तृष्णाले व्यक्तिलाई सानो बनाउँछ। जहिलेसम्म तृष्णाको समाप्ति हुँदैन तबसम्म व्यक्ति श्रेष्ठ बन्न सक्दैन। शास्त्रमा आउँछ, तृष्णे देवी नमस्तुभ्यं धैर्य विध्वंसकारिणी विष्णुस्त्रैलोक्य पूज्योपि सत्वया वामनीकृता। हे तृष्णे देवी, तिमीलाई टाढैबाट नमस्कार छ, तिमीले धैर्यलाई विध्वंस गर्छौ। तृष्णाले युक्त जो व्यक्ति हुन्छ त्यो कहिले पनि धैर्य धारण गरेर बस्न सक्दैन। तृष्णाले युक्त भएको व्यक्ति श्रेष्ठ पनि बन्न सक्दैन कि उसैबाट कुनै वस्तु प्राप्त गर्ने अभिलाषा गर्यो भने त्यो व्यक्ति सानो नै हुनुपर्दछ। विष्णु त्रैलोक्य पूज्योपि, विष्णु भगवान त्रैलोक्यमा पूज्य भए तापनि सत्वया वामनीकृत, त्यो तृष्णाको कारणले गर्दा बलि कहाँ वामन बनेर माग्न पुग्नु पर्यो। त्यस्तै प्रसङ्गमा एउटा सानो लौकिक दृष्टान्त छ। एउटा माझी, माछा मार्ने व्यक्ति डुङ्गा चलाउँथ्यो, माछा मार्थ्यो अनि तिनै माछाबाट भएको आम्दानीबाट, कमाइबाट आफ्नो परिवारलाई पालन पोषण गर्ने गरिरहेको थियो। जीवन चलिरहेको थियो एनै के प्रकार उसको। एक दिन यस्तो संयोग पर्यो कि दिनभरि उसले माछा मार्नै सकेन, माछा नै पाए। नपाएपछि साँझको बेलामा उही गङ्गाको तटमा बसेर चिन्तित भयो, दुखी भयो, सोच्न लाग्यो, आज मैले माछा मार्न सकिनँ, घरमा परिवारहरू प्रतीक्षा गरेर बसेका छन्, अब तिनीहरूलाई के खुवाउने हो भनेर चिन्तित भइरहेको थियो। त्यही अवस्थामा उसलाई याद आयो, जलका अधिष्ठात्री देवता वरुणदेव हुनुहुन्छ, वरुणदेवसँग प्रार्थना गर्नु पर्यो भनेर उसले वरुणदेवलाई बिन्ती गर्यो, प्रार्थना गर्यो, नमस्कार गरेर भन्छ, वरुणदेव, म गृहस्थ व्यक्ति हुँ, मेरा परिवारहरू छन्, तिनीहरूलाई मैले कसरी पालन पोषण गरौँ, आज मैले माछा मार्न सकिनँ भनेर भाव विह्वल भएर वरुणदेवसँग प्रार्थना गर्यो। वरुणदेव प्रसन्न हुनुभयो, प्रकट भएर दर्शन दिनुभयो, भन्नुहुन्छ, के चाहियो तिमीलाई? उसले भन्यो, मेरो परिवारलाई पालन पोषण गर्नको लागि अन्नको आवश्यकता छ, मेरो घरमा अन्न छैन। ठिक छ, त्यसो भए तिम्रो घरमा अन्न प्राप्त हुनेछ, जाऊ भनेपछि वरुणदेवले भन्दा बित्तिकै उहाँ अन्न उपलब्ध भयो घरमा। उसकी पत्नीले भोजन बनाउन तयार गरिन्। यताबाट माझी घरमा गयो। घरमा गइसकेपछि उसकी पत्नीले भन्ने, आज के भयो, अचानक हाम्रो घरमा अन्न आइपुग्यो, कोही व्यक्ति पनि आएको छैन, म त अचम्म परेँ। भन्दा माझीले भन्छ, यो वरुणदेवको कृपा हो, मैले वरुणदेवसँग प्रार्थना गरेको थिएँ, त्यही प्रार्थना अनुरूप वरुणदेवले यो कृपा गर्नुभएको भनेर उनीहरूले भोजन बनाएर खाए। जीवन चल्दै गयो। चल्दै जाँदाखेरि माझीकी पत्नीले माझीलाई भनिन्, वरुणदेव हजुरसँग प्रसन्न हुनुहुन्छ, हाम्रो यो घर सानो छ, झोपडी छ, घाँसले खरले बनाएको छ, अलि ठुलो घर व्यवस्थित घर बनोस्, यस्तो प्रार्थना गर्नुहोस् न गएर भनेर माझीकी पत्नीले भन्दा माझी वरुणदेवसँग गएर प्रार्थना गर्दै भन्छन्, भगवान मेरी पत्नीको यस्तो इच्छा छ कि हाम्रो घर व्यवस्थित बनोस्, राम्रो होस्, हजुरले राम्रो घर बनाइदिनु पर्यो भनेर प्रार्थना गरिसकेपछि वरुणदेवले तथास्तु भन्नुभयो। घर राम्रो बन्यो। घर राम्रो बनिसकेपछि केही दिनसम्म त सन्तोष भयो, आरामले रहे तिनीहरू। व्यक्तिको स्वभाव यस्तो हुन्छ कि हामीसँग वस्तु नभएर हामीहरू दुखी हुँदैनौँ, हाम्रो छिमेकमा हाम्रो छिमेकीका साथ धेरै वस्तु भएर उनीहरूको वस्तुलाई देखेर हामीहरू दुखी हुन्छौँ, यस्तो स्वभाव हुन्छ। माझीकी पत्नीलाई पनि त्यस्तै भयो कि गाउँमा अरू ठुला ठुला महलहरू छन्, हाम्रो त सानो घर भयो, त्यत्रो ठुलो महल बनाउनु पाए हुन्थ्यो भन्ने इच्छा भएर माझीकी पत्नीले माझीसँग भनिन्, हजुरसँग वरुणदेव प्रसन्न हुनुहुन्छ, वरुणदेवलाई गएर प्रार्थना गर्नुहोस् कि हाम्रो ठुलो महल बनोस्। माझी पत्नी भक्त थिए। पत्नीले भने अनुरूप दौडिँदै गएर वरुणदेवसँग प्रार्थना गर्न थाले, भगवान मेरी पत्नीको यस्तो इच्छा छ भन्दा वरुणदेवले तथास्तु भनेर वरदान दिनुभयो। महल बन्यो। गाउँमा त्यत्रो कसैको पनि महल थिएन। ठुलो महलमा आरामपूर्वक उनीहरू सुखपूर्वक बस्न थाले। आरामले बस्दै थिए। अब ठुला भए, धनी भए, सम्पन्न भए, सेवकहरू घरमा थिए। त्यो भइसकेपछि पनि उनलाई लाग्यो कि यतिले मात्र हुँदैन, अब त यो नगरको राजा बन्नु पर्दछ भनेर माझीकी पत्नीले माझीलाई वरुणदेवसँग गएर प्रार्थना गर्नुहोस् कि हामीहरू नगरको राज्य हामीहरूको अधीनमा होस्, हजुर राजा बन्ने प्रार्थना गर्नुहोस्, हजुर राजा बन्नुभयो भने म रानी बन्दछु भनेर वरुणकी पत्नीले वरुणलाई भनेपछि माझीकी पत्नीले माझीलाई भनेपछि माझी दौडिँदै वरुणदेव कहाँ गए। वरुणदेवलाई प्रार्थना गर्दै भन्छन् माझीले, मेरी पत्नीको यस्तो इच्छा छ भगवान, के गरौँ भन्दा वरुणदेव भन्नुहुन्छ, तथास्तु ठिक छ, तिमी आफ्नो नगरको राजा बन। नगरको राजा बने माझी। नगरको राजा बनिसकेपछि पनि फेरि माझीकी पत्नीको इच्छा शान्त भएन। उनलाई इच्छा भयो सम्पूर्ण देशको राज्य हाम्रो हातमा हुनुपर्छ, हजुर देशको राजा बन्नुपर्छ, यस्तो प्रार्थना गर्नुहोस् भनेर माझीलाई माझीकी पत्नीले भनेपछि माझी फेरि वरुणदेव कहाँ गएर प्रार्थना गर्छन्, म त देशको राजा बन्ने अभिलाषाले आएको छु भगवान भन्दा वरुणदेवले भन्नुभयो, तथास्तु ठिक छ, तिमी देशको राजा बन। माझी देशको राजा बने, माझीकी पत्नी रानी बनी। राजा रानी भएर सेवक सेविकाहरूसँग सेवा लिएर आरामपूर्वक उनीहरू बस्न थाले। माझीकी पत्नी अल्छी थिए, बिहान ढिलोसम्म सुत्ने उनको बानी थियो। ढिलोसम्म सुत्दाखेरि सूर्यको त आफ्नो नियम छ, नियमअनुसार उदित हुने, त्यो सूर्यको प्रकाशले उनलाई सुत्नमा व्यवधान पुर्याउँथ्यो र उनले आफ्नो पतिलाई माझीलाई आएर भनिन्, पतिदेव, यो सूर्यको किरणले मलाई सुत्नमा व्यवधान गरिरहेको छ, वरुणदेवसँग गएर यो प्रार्थना गर्नुहोस् कि सूर्य चन्द्र ग्रह नक्षत्र ताराहरू हाम्रो अधीनमा चलुन्, तिनीहरू पनि हाम्रो वशमा हुन्, अनि बल्ल हामीहरू सुखी हुन सक्छौँ, नभए हुँदैन। वरुणदेवसँग गएर हजुरले यो प्रार्थना गर्नु पर्यो भनेपछि पत्नी भक्त त्यो राजा भएको माझी फेरि वरुणदेव कहाँ गएर प्रार्थना गर्यो। वरुणदेव प्रार्थना सुनेर प्रकट हुनुभयो, दर्शन त दिनुभयो, तर यसको अभिलाषा, यसको इच्छा सुनेर वरुणदेवलाई रिस उठ्यो। उहाँले भन्नुभयो, जति दिँदा त सामान्य केवल दिनभरि माछा मारेर आफ्नो परिवारलाई चलाउने केवल काम गर्थिस्, तर राजा बनिसकेपछि तँलाई सन्तोष छैन भने कसै गरे पनि तँलाई मैले तृप्त गर्न सक्दिनँ भनेर वरुणदेवले भन्नुभयो। अब यो अति भयो, मैले जति पनि दिएको छु त्यो सम्पूर्ण भस्म होस् भनेर उहाँले श्राप दिनुभयो र दिएका वस्तु जति सबै भस्मसात भए, भस्म भएर नष्ट भए। पहिला जो जस्तो सामान्य झोपडीमा थियो, दिनभरि माछा मारेर जसरी तसरी आजीविका चलाइरहेको थियो, त्यस्तै स्थितिमा त्यो माझी आयो। भक्त सज्जनहरू, यसद्वारा यो सिद्ध हुन्छ कि व्यक्तिलाई जति सुविधा, जति साधन, जति सम्पन्न भए पनि इच्छा कहिले पनि तृप्त हुँदैन। त्यसकारण वस्तु भएर मात्रै व्यक्ति सुखी हुँदैन। सुखी हुनको लागि व्यक्ति इच्छाबाट रहित हुनुपर्दछ। यदि कामना बढाउँदै गयो भने त्यो कामनाको तृप्ति कहिल्यै पनि हुँदैन। र सम्पत्तिहरूले व्यक्ति राजा समान बने तापनि, सम्पन्न भए तापनि, साधनद्वारा युक्त भए तापनि सुखी बन्न सक्दैन। त्यही भएर उपनिषदमा आउँछ, नवित्तेन तर्पणीयो मनुष्यो, वित्तद्वारा, धनद्वारा व्यक्ति कहिले पनि तृप्त हुँदैन। त्यसकारण हामीहरू पनि केवल धन धन भनेर धनको पछि नदौडौँ, आफ्नो स्वरूपको बारेमा अनुसन्धान गरौँ र तृष्णाबाट रहित भयौँ भने सुख प्राप्त गर्न सक्छौँ, शान्त भएर रहन सक्छौँ। यही यो कहानीको तात्पर्य हो। हरि ओम तत्सत्।